यो चाहिँ माथि धरानमा त निकै माथि सारङ्गातिर हो। अनि आज म चाहिँ बिहानै माथि जान खोजेको, बिहान पानी पर्ला पर्ला जस्तो थियो, फेरि एकछिन सुतेर उठेर अनि फेरि आएको। यो जङ्गलहरू तपाईहरुले देखिराख्नु भएको छ। यो जङ्गलहरू चाहिँ खासमा सकिसकेको जस्तो छ सबैले काटेर, तर यो चाहिँ मैले आफ्नो व्यक्तिगत जङ्गल बनाउनुको लागि किनेको ठाउँहरू हो। र पनि अब आफ्नै मैले व्यक्तिगत मलाई चाहिँ मनपर्छ जङ्गलहरू, धेरै मलाई मनपर्छ। पहाडमा पनि हाम्रो घरमा चाहिँ हाम्रोमा चाहिँ धेरै जङ्गलहरूको भागहरू पनि बाबाले किन्नु भएको थियो र त्यही सायद मैले केटाकेटीमा त्यो हेरेर होला मलाई जङ्गलहरू खुबै मनपर्छ। स्याहार गर्नु पनि धेरै मलाई इच्छा लाग्छ, तर कतिपय अवस्थामा म भ्याउँदिनँ र म कहिलेकाहीँ आउँछु, स्याहार सुसार गर्छु, सुकेको दाउराहरू झार्छु र मलाई एकदम रमाइलो लाग्छ। यो मैले केही वर्ष भयो मैले यो जङ्गल आफ्नो व्यक्तिगत रूपमा बनाएको, तर अहिले मैले यो जङ्गल चाहिँ एउटालाई दिइसकेको छु र पनि मैले पनि मेरो पनि संरक्षण र मैले पनि यो युटिलाइज चाहिँ गर्छु र केही थोरै भाग चाहिँ मैले राखेको छु र यो जङ्गलको संरक्षणको लागि नै मैले यो दिएको पनि हो। र धरानभन्दा निकै माथि पर्छ यो, निकै माथि भन्दा पनि ठिकै सारङ्गा साइडमा हो। र यो जङ्गलहरू चाहिँ वास्तवमा मास्नु हुँदैन। यो जङ्गलहरू मास्यो भने तल हाम्रो बजार एरियालाई चाहिँ साँच्चै यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसले असर पार्छ वातावरणमा। र मलाई हाम्रो धरानको अगुवाहरूले चाहिँ यो माथिको जङ्गलहरूलाई चाहिँ सुरक्षित गरे हुन्थ्यो जस्तो लाग्छ। र कतिपय हामीले यसरी व्यक्तिगत रूपमा किनेकोहरूले त सुरक्षा पनि हामीले गरिरहेको छौँ र पनि कतिपय अवस्थामा भ्याइँदैन, अनि नभ्याउँदाखेरि आएर काटिदिने अनि जताभावी फाँडिदिने गरेको पनि छ। तर पनि व्यक्तिगत भनेपछि चाहिँ अलिकति व्यक्तिगतै हुन्छ, अलिकति स्याहार सुसारै हुन्छ। र आज चाहिँ म घुम्न आएँ धेरै दिनपछि। पानी परेको थिएन, अस्तिको दिन पानी पर्यो। अनि यो ठाउँ चाहिँ जुन अहिले यो खाली ठाउँ छ, यो ठाउँमा चाहिँ मैले केही रोपौँ भनेर मैले यहाँ तयार पार्दैछु। अस्ति खन्नेको एकदमै गाह्रो रहेछ खन्नु पनि, अनि अब पानी परेपछि चाहिँ खन्नु पर्यो भनेर मैले तयार गरेको छु। दाउराहरू थुपारेको थिएँ, दाउराहरू पनि लगिदिनु भएछ, ठिकै छ। यो ठाउँमा मलाई धेरै आनन्द लाग्छ, म घरिघरि घरिघरि नै म आउँछु यो ठाउँमा। अनि यहाँको जङ्गलहरू नमासिदिए हुन्थ्यो। योभन्दा माथिको जङ्गलहरू जति पनि छ सबै अहिले त यो ठाउँतिर चाहिँ होटल एरिया भएर सबै डोजर लाएर यो मुनिभन्दा मेरो जग्गाभन्दा मुनितिरको ठाउँहरू चाहिँ प्रायः सबै डोजरले बाटो बनाउनु भएको छ, बाटो अनि बारीहरू समाउनु भएको छ। अब बर्खा मासमा पानी पर्दाखेरि पहिरो जाने सम्भावनाहरू पनि छ। र मैले चाहिँ यो कुनै पनि आफ्नो स्वार्थ, आफ्नो एकदमै बिजनेसको भ्यूले होइन, म चाहिँ यो जङ्गलहरू सुरक्षित राख्नुपर्छ अनि यो जग्गालाई चाहिँ युटिलाइज गर्नुपर्छ। जङ्गलहरू बनाएर खाली जग्गामा केही रोपेर उमार्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले यो लिएको हो। र यसमा मैले चाहिँ अब म त त्यस्तो ज्ञान दिमाग पनि छैन मलाई, म बिजनेस आइडियाको मान्छे पनि होइन, तर जे होस् म चाहिँ पहाडमा चाहिँ यति धेरै जग्गा जमिन थियो हाम्रो, र त्यो मलाई चाहिँ सायद त्यो जग्गा जमिनको धेरै भएकोले होला मलाई यहाँ पनि यो जङ्गलहरू भए पनि होइन, अब म तलतिर त किन्न सकिँदैन, अनि जङ्गल भए पनि लिइराख्नुपर्छ दाउराको लागि, घाँसको लागि भनेर मैले जङ्गलहरू लिइराखेको हो। र यो चाहिँ धरानभन्दा निकै माथि पर्छ। र यहाँ अब पानी परेपछि निङ्ग्रोहरू पलाउने गर्छ, निङ्ग्रोहरू पलाउँछ अनि धेरै रमाइलो हुन्छ। अब यो अहिले चाहिँ पिउलाहरू, चिउला भन्छ कि पिउला भन्छ, यो नयाँ पातहरू पलाउँदैछ।
यहाँ बाँसहरू पनि छ। अनि यो यतापट्टिको चाहिँ यो यतापट्टिको जग्गा चाहिँ अर्कैको हो, मिना दिदी, मिना राई दिदीहरू को हो। र यतापट्टि र हाम्रो र दिदीहरूको बिचमा भएर चाहिँ बाटो खोल्यो भने पनि राम्रै हुन्छ। यो चाहिँ माथि यस्तो राम्रो भ्यूहरू छ। यो जङ्गल मासिएन भने त्यो ठाउँ धेरै रमाइलो छ क्या। जङ्गलहरू मासिँदैछ, दिनदिनै मासिँदैछ। घरहरू बनेको बनेको छ, होटलहरू बनेको बनेको छ। ठिकै छ, बनिनु त ठिकै छ, तर जङ्गललाई रुखपातलाई चाहिँ बचाउनुपर्छ। अनि यो चाहिँ हाम्रो जीवनलाई सुरक्षित राख्ने महत्त्वपूर्ण चिज हो। प्रकृतिलाई चाहिँ हामीले जोगाउनुपर्छ अनि प्रकृतिले चाहिँ अनि हामीलाई जोगाउँछ। यस्तो ठाउँहरू छ, रमाइलो छ। जे होस् यो बाटो यतापट्टिको मिना दिदीहरूको, यतापट्टि हाम्रो हो। अनि यो दुईपट्टिको जग्गा हामीले त हाम्रो त छोडेको छ, यतापट्टि दिदीहरूले पनि छोडिदिएर चाहिँ बाटो बनायो भने पनि निकै ठुलो बाटो बनिन्छ। यहाँ चाहिँ दिदीहरूको कति धेरै छ त रहेछ जग्गाहरू, तलैसम्म हो दिदीहरूको। यस्तो छ, यस्तो रमाइलो लाग्छ मलाई यहाँ आएर बस्नु, कहिलेकाहीँ घुम्नु आउनु जङ्गलमा। अहिले त भ्याएको छुइनँ, छुट्टीहरू पनि त्यति मिलिरहेको छैन। म छुट्टीहरू मिल्दा त म दाउरा, यसपालि दाउरा मैले झार्नै पाइनँ। मैले दाउराहरू थुप्रो झरेको थियो अस्ति दाउराहरू, त्यो दाउराहरू पनि बटुल्नु पाइनँ। अनि यो आफ्नो यो काँचो दाउराहरू पनि मैले छाँटेर झार्ने गरेको थिएँ, त्यो पनि यसपालि सकिरहेको छुइनँ। दाउराहरू पटक्कै छैन। यहाँ सुकेको रुखहरू थियो, सुकेको रुखहरू पनि काटेर लगेको अवस्था रहेछ। यस्तै छ, के गर्नु अब, किनेको हो, मैले किनेकै हो यो। यो आफ्नो जङ्गल, आफ्नो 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 जङ्गल भयो भने चाहिँ सजिलो हुन्छ भनेर मैले लिएको हो। जङ्गलभित्र रुखपातहरू हुनु यस्तो आनन्द लाग्छ मलाई चाहिँ, एकदमै आनन्द। हाम्रो पहाडमा त यति धेरै थियो कि यति धेरै थियो। यो फुलहरू भित्तैभरि अहिले बारीभरि भित्तैभरि फुलेको छ। यस्तो छ हाम्रो डाँडाकाँडाहरू पहाडमा। पहाडको बारेमा याद भएको, पहाडमा हो हुर्केकोहरूलाई चाहिँ पहाडको एकदमै तृष्णा आउँछ, बिर्सिन सकिँदैन आफ्नो पहाडहरूलाई। तल धरान बजार। पारिपट्टि चिन्ने डाँडा देखिँदैछ। चिन्ने डाँडा वरिपरिको जग्गाहरू कुनै खाली छैन, सबै किनबेच, सबै बिजनेसको भ्यूले लिन्छ। मैले चाहिँ जङ्गलहरू बनाउनु पर्छ भनेर, जङ्गलहरू फस्टाउनुपर्छ, हावापानी राम्रो हुनुपर्छ भन्ने उद्देश्यले जङ्गलहरू लिएको हो। मेरो जग्गाहरू राम्रो छैन, खास भिर पाखाहरू हो। यस्तो छ धरानदेखिको। धरान तल बजार पनि एकदम भिडभाडको स्थिति छ अहिले त। धरानमा पनि जग्गाहरू पाउन छोडिसक्यो। यस्तो छ। डोजरले सबै ठाउँतिर बाटो बनाएको छ। तलबाट यहाँ हाम्रो बारीसम्म आउने बाटोहरू पनि लगभग बन्द भइसकेको छ डोजरले। हेरौँ के हुन्छ अब बिस्तारै।
यसरी फुलहरू फुलेको छ। पहाडमा त हाम्रो उत्तिस घारी, यति धेरै उत्तिस घारी अनि अलैँची थियो। बाबाले अलैँची गोड्नुहुन्थ्यो, बेच्ने चाहिँ होइन, तर हामी घरमै खान्थ्यौँ, घरमै युजको लागि। यति धेरै अलैँची अनि उत्तिस घारी त कति थियो कति, के गर्ने त्यो छोडियो। के के भयो के के भयो अहिले अब भनेर साध्यै छैन। कथा व्यथा आफ्नै छ, कथा पनि आफ्नै छ, व्यथा पनि आफ्नै छ। अनि त्यो चाहिँ एउटा कथा जस्तै भएको छ अहिले चाहिँ। अब तल चाहिँ सही सर्दो खोला हो कि के हो होला, बाटोहरू जस्तो देखिएको छ यो। सिमलको बोट होला यो ठुलो सिमलको बोट होला सायद। यो शिरीष अस्ति काटेको, पोहोर काटेको हामीले। यहाँ चाहिँ मृग, यहाँ तिनवटा मृग गुटुटु कुदेर गयो। मृग यति धेरै थियो यो ठाउँमा, माथि हाम्रो बारीतिर एकदमै। यो ठाउँमा अहिले तिनवटा मृग कुदेर गयो। बिचराले बिचल्ली छ यो। अब फडानी भएको भएकै छ, डोजर लगाएको लागेछ। अनि अब जङ्गली जनावरहरूलाई अप्ठ्यारो परिरहेछ बिचरा। अहिले तिनवटा खुटुरु कुदेर गयो। तल मेरो घरमा पनि त्यस्तै अस्ति, अब के भन्नु र है, लगिदियो दुईवटा। यसरी बाटो बनिएको छ। बाटो बन्नु विकास हुनु त राम्रै कुरो हो कि, तर जङ्गल फडानीहरू चाहिँ नगरिदिए हुन्थ्यो भन्छु नि। तर सबैको मान्छे हृदय एउटै भइ हुँदैन, के गर्नु। यो सबै यहाँ तलतिर घर बनाइँदैछ सायद। यता पनि होटलको लागि होला, यिनीहरू पनि सायद होटलको लागि होला, यो पनि बनाउनु हुँदैछ। यो पनि एकजना भाइले, होटलवाला भाइले नै अस्ति किन्नु भएको जस्तो लाग्यो हामीलाई। सोध्नु पनि आउनु भएको थियो, यहाँ तपाईँहरूको पनि जग्गा छ अरे भनेर सोध्नु आउनु भएको थियो। तर हामीले त पहिला बेचिसकेको हो। सायद उहाँले नै होला यो बाटो बनाउनु भएको यता माथि चाहिँ। यो चाहिँ यहाँ तल बाटो जोडिएको छ, त्यो अघि देखेको बाटो छ तल रोडसँग कनेक्सन गर्ने अरे। अहिले हामी यसै यो बाटो झर्दैछौँ, यो बाटो झर्दैछौँ। पाखाभित्र भरे पहिरो गएन पछि बाढी पहिरो पानी चाहिँ ननस्टप नै पर्छ यो ठाउँमा। पछि त्यतिखेर चाहिँ अलिकति पहिरो जाने सम्भावना चाहिँ बेसी नै हुन्छ यहाँ। र यो चाहिँ मेरो घरको छेउको जङ्गल, मैले बनाउँदै गरेको जङ्गल हो यो चाहिँ। यो सबै मैले पहिला गमलामा रोपेँ, गमला पछि चाहिँ मैले भुइँमा सारेको रुखहरू यिनीहरू चाहिँ, यो निमपत्तीहरू। अनि यो खै के को एकदम ठुलो हुँदैछ।